चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विदेशी यङ कम्युनिस्ट लिग नेपाल अर्थात् वाईसिएल का मेचीनगरका उपाध्यक्ष हुनुहुन्छ। आज हामी चौतारी संवादमा विजेशसँग विशेष गरेर युवाका कुरा गर्न गइरहेका छौँ। राजनीतिमा युवा, आजको संवाद विशेष गरेर युवा सरोकारसँग केन्द्रित रहेर हामीले गर्ने जमर्को गरेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीवन दाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई यस तपाईँको स्टुडियोमा उपस्थित गराउनुभयो। युवाहरूको समस्या, युवाहरूको के छ रणनीति अबको विषयमा तपाईँले मलाई यस विषयान्तरमा उपस्थित बनाइदिनु भएर कुरा राखिदिने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि स्वागत छ हैन, हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो। मैले यहीँबाट थालनी गरेँ, जस्तो राजनीतिमा युवा हैन, जस्तो तपाईँ माओवादी केन्द्र निकटको एउटा युवा सङ्गठनको यहाँको चाहिँ उपाध्यक्ष हुनुहुन्छ मेची नगर कमिटीको।
हजुर,
यो राजनीतिमा युवाहरूको सक्रियता अर्थात् राजनीतिमा युवाको उपस्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ भन्नु त?
अहिलेको विषय सन्दर्भमा भन्नुपर्दा अहिलेको समय धेरै राजनीतिक गतिरोध अनुसार अब बढ्दै गएका छन् होइन। पहिले कस्तो थियो अवस्था, अहिले कस्तो छन्। अब अहिले पहिले विशेष गरेर मान्छे अब कस्तो थियो भने त्यतिखेर प्राय पार्टीलाई मात्र हेरौँ, पार्टीलाई मात्र हेरौँ फल्ना, अब अहिले आउनुपर्ने अवस्था होइन बुढापाखालाई मात्र हेरौँ भन्ने थियो। तर अब अहिलेको राजनीतिक विषय चाहिँ कस्तो छ भने अब युवालाई समेट्नुपर्ने छ भन्ने छ क्या अहिलेको राजनीतिक चाहिँ। त्यस कारणले गर्दाखेरि जस्तै हाम्रो नेकपा माओवादी केन्द्रको हाम्रो भातृ सङ्गठन भयो, सहायक सङ्गठन वाईसिएल मेचीनगर छ होइन। अब यसमा जे होस् हाम्रो सङ्गठनले सम्पूर्ण युवाहरूलाई समेटेर अहिलेको राजनीतिक बाटोलाई डोर्याएर चाहिँ युवाहरूको काँधमा छ है, अब युवाहरूले गर्नुपर्छ है भन्ने चाहिँ कुरा राखेर चाहिँ हामी अघि बढाएका छौँ। अब समग्रमा आफ्नो पार्टीको मात्र नभएर सम्पूर्ण हेर्ने भने होइन, हाम्रो सहायक सङ्गठनहरू हुनुहुन्छ, सायद युथ फोर्सहरू छ होइन। अहिले युथ फोर्स भन्नाले पनि युवा सङ्घ, अब युवा सङ्घहरू छ, तरुण दल छ। अब सबैमा समग्र सम्पूर्ण पार्टीलाई हेर्ने भने अहिले सम्पूर्ण पार्टीले चाहिँ अब युवाले केही गर्छन् है त भनेर चाहिँ अहिले सम्पूर्ण युवालाई चाहिँ काँधमा बोकेर हिँडेको छ क्या पार्टीले।
तपाईँको पार्टीमा चाहिँ युवालाई अवसर कस्तो छ भन्नु त?
एकदम युवालाई अवसर राम्रो दिएको छ, किनभने म पनि एउटा निम्न वर्गीय हो, मेरो घर मेचीनगर 8 हो। म त्यति पार्टी मेरो बाबामा पार्टीमा हुनुहुन्थ्यो, हजुरबाहरू हुनुहुन्थ्यो। मैले त्यतिखेर अब सानोमा पार्टीको विषयमा त्यति बुझेको थिइनँ। जसरी म बढ्दै गएँ, म अलिकति 11-12 सक्दै गएँ, अलिकति सक्दै फेरि चाहिँ अलिकति सोच आयो अब चाहिँ हामी के गर्न सक्छौँ, हामीले एउटा सङ्गठन पक्रिनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ म वाईसिएल मेचीनगरमा लागेको दाजु।
जस्तो नि मैले तपाईँलाई जोड्न खोजेको चाहिँ धेरैतिर युवाहरूमा एक खालको निराशा पनि देखिएको छ हैन, यो राजनीतिमा के लाग्ने, के राजनीतिमा लागेर के हुन्छ, यस्तै त रहेछ नि भन्ने भइरहेका बेलामा तपाईँ जस्तै साथीहरूलाई, तपाईँ जस्तै अरू युवाहरूलाई यो राजनीतिमा लाग्नलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
राजनीतिकमा लाग्न हाम्रो युवाहरूलाई एकदम म जमर्को कस्नु भन्न चाहन्छु, किनभने अबको स्थितिमा हामी युवाहरू नै हो। हामी घरमा बसेर समस्याको समाधान हुदैन। हाम्रो पार्टीले आज गलत काम गर्छ, फल्नाको पार्टीले गलत काम गर्छ भनेपछि अब हामी युवा एक भएर सङ्गठनमा, आफ्नो सङ्गठनमा आबद्ध भएर सम्पूर्ण नयाँ साथीहरूलाई समेटेर हामी आफ्नो युवा आफ्नो सङ्गठनलाई चाहिँ अघि बढाउनुपर्छ दाजु।
जस्तो नि तपाईँ वाईसिएलमा हुनुहुन्छ, कतिपयले भन्छन् यी पार्टीहरूले चाहिँ चुनावका बेलामा र त्यस्ता काम पर्दा मात्रै चाहिँ युवाहरूलाई बढी उत्साहित बनाउने, हामी छौँ तपाईँहरूका लागि यसो त्यसो गर्ने भनेर। तर के अर्को पाटो देखिन्छ भने त्यही युवाको एउटा ठुलो जमात दिनै पछि जहाजमा उडेर चाहिँ विदेश गइरहेको छ। तपाईँको पार्टी युवाहरूका लागि अथवा यो देशमा युवा रोजगारका लागि कतिको मरिमेटेर लागेको छ? किनभने प्रधानमन्त्री सरकारै तपाईँहरूको छ भनौँ न, प्रधानमन्त्री नै तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ। तपाईँको अन्तर्मनले चाहिँ के भन्छ, के भने जस्तो गरी युवाहरूका लागि यो देशमा रोजगारीको अवसर छ त?
अब यो विषयमा कस्तो हुन्छ भने प्राय निम्न वर्गीय हेरौँ यसमा होइन, अब कति धनी वर्गका हुन्छन्, धनी वर्गका छोराछोरीहरू प्राय घरमै बस्ने हुन्छन्, कोही विदेश जाँदैनन्। अब हाम्रो निम्न वर्गका मान्छेहरू चाहिँ सोच हाम्रो के छ भने चाहिँ अब यो देशमा केही हुँदैन, फल्ना पार्टी आए पनि त्यही हो, प्रधानमन्त्री प्रचण्ड आए पनि त्यही हो, केपी शर्मा ओलीज्यू आए पनि त्यही हो, शेरबहादुर देव आए पनि त्यही हो होइन। अब त्यो विषयलाई अब हामी युवाहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आवाज उठाउँ, एउटा वाडामा के आउँछ कि हामी सबैजना मिलेर जाउँ। अब हाम्रो पार्टीको अहिले प्रधानमन्त्री हाम्रो प्रचण्डजी हुनुहुन्छ होइन, विशेष अब अस्ति बजेट घोषणा पनि भयो, अब त्यसमा विभिन्न कुराहरू समेटेको छ। अब युवाहरूले के गर्ने भन्दा पनि विदेशीको सट्टा चाहिँ अब सम्पूर्ण वार्डहरूमा स्थानीय तहमा चाहिँ के गर्नु पर्यो भन्दा सङ्घीय सरकार तथा माथिल्लो केन्द्रीय सरकारले चाहिँ युवाहरूको लागि यस्तो एउटा कार्यक्रम ल्याउनु पर्यो जसले गर्दा चाहिँ युवाहरूलाई आत्मनिर्भर बनोस्, एउटा सहन सक्ने एउटा राम्रो सिप दियोस्, वार्डमा स्थानीय तहमा आफ्नो क्षेत्रमा राम्रो एउटा तपाईँको सिपमूलक तालिम अथवा सिपमूलक कार्यक्रम लिएर चाहिँ अघि बढ्यो भने चाहिँ सायद विदेशी नै युवा कमै हुन्छन् भन्ने मलाई लाग्छ।
तर त्यस्तो अवसर त छैन नि त, त्यही भएर त विदेशीका हुन् त, रहरले त गएका होइनन् होला नि त।
रहरले होइन, यो तपाईँको कुरा ठिक छ होइन, रहरले विदेशी नै बाध्य कोही हुँदैन। तर अब कस्तो भनेपछि अब युवाले चाहिँ हामीले के सोच्नु पर्यो भन्दा चाहिँ ए आफ्नो पार्टी भए पनि कामै भएन, अब फल्ना पार्टी आउँदा पनि काम भएन, अब स्थानीय तहमा चाहिँ 8 नम्बर वार्डमा चाहिँ काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसको वार्ड अध्यक्ष छ, फल्ना पार्टीको वार्ड सदस्य छन्, अब हामी माओवादीले पाउने चाहिँ के हो, हामीलाई चाहिँ के हुन्छ, त्यो सोच्नु हुँदैन। हामीले के सोच्ने भने आफ्नो वार्डमा आएको बजेट हुन्छ। अब जस्तै अहिले टोलोको रूपमा पनि तपाईँहरूको आफूलाई आवश्यक परेको केही कुराहरू पनि समावेश गर्नु भनेर पत्र आउँछ। त्यस्तो परिपत्रमा चाहिँ आफूले के गर्ने भन्दाखेरि युवाहरूको लागि एउटा रोजगारमूलक कार्यक्रम ल्याउन त आफ्नो वार्डमा भएको कुरामा अब युवाहरूको लागि, अब युवाहरू विदेशिँदैछन्, अब भोलिको दिनमा यो चुनावमा खट्ने युवाहरू नहोलान्, उहाँहरूको लागि साथी पनि नहोलान्। अब त्यसको लागि चाहिँ उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले भन्दा पनि हामीले जोड के दिने भन्दाखेरि हामी विदेशी बाध्य नहौँ, हाम्रो लागि केही गरेर खाने ठाउँ होस्, अवसर होस्, हामीलाई 3 महिने बिजुलीको तालिम दिलाइदिउँ, 2 महिने खानेपानीको तालिम दिलाइदिउँ, यसमा पनि राम्रो कमाइ छ नि त।
केही गरेर खाने ठाउँ त्यो अवसर यहाँ होस् न।
यो सिप सिक्यो भने त सम्पूर्ण युवा विदेशी बाध्य नै हुँदैन। किनभने फर इक्जाम्पलको लागि चाहिँ म के भन्न चाहन्छु भने जस्तै एउटा बाटोमा फोहोर टिप्नेले पनि दिनमा 400-500 कमाइरहेको हुन्छ होइन, एउटा 400-500 कमाइरहेको हुन्छ। अब त हामी त युवा, हामी एउटा शिक्षित छौँ, हामीलाई कमसेकम उहाँहरूले एउटा रोजगारमूलक कार्यक्रम ल्याइदियो भने त 3 महिना अवधिमा हामी एउटा काम लाग्ने कुरा त गर्छौँ, हामीसँग सिप हुन्छ हातमा। जबकि एउटा खानेपानीको एकछिनको लागि धारा जोड्दाखेरि 200 रुपियाँ 300 रुपियाँ क्षेत्रकै तिर्नुपर्ने हुन्छ। त्यो अवस्था यो बजार क्षेत्रदेखि लिएर हरेक ठाउँमा क्षेत्रमादेखि लिएर त्यस्ता काम कति छन् त, निकै छन् त्यस्ता काम। अब हामीले त्यो रोजगार पाउनको लागि चाहिँ हामीलाई सिप चाहियो। वार्डले अथवा सङ्घीय सरकार अथवा केन्द्रीय सरकारले चाहिँ त्यस्तो खालको बजेट छुट्याएर युवाले यो गर्नुपर्छ, अब युवालाई बजेट छुट्याइदिउँ, यसमा रोजगारमूलक एउटा सिपमूलक तालिम दिउँ, त्यति भएपछि सम्पूर्ण युवा बेरोजगार बन्न बाध्य नै हुँदैनन्। त्यति भइदिएपछि
यो त्यही त अवसर पनि नहुँदाखेरि ती युवाहरू जहाज चढेर ऋण काटेर बाहिर जान अथवा विदेशमा गएर काम गर्न बाध्य छन्।
हजुर हजुर
अब हामी स्थानीय तहकै कुरा गर्ने भने मेचीनगर नगरपालिकाले, तपाईँ त यहाँको युवाको नेता पनि हो एउटा पार्टीको भातृ संस्थाको होइन, मेचीनगर नगरपालिकाले चाहिँ यहाँका युवाहरूका लागि चाहिँ स्वरोजगार बन्नका लागि चाहिँ त्यस्ता के कार्यक्रम ल्याए जस्तो तपाईँलाई थाहा छ अथवा जानकारी छ त?
हजुर हजुर। अब अहिलेसम्म विशेष गरी मैले सुन्नुमा पर्दा होइन, अब एउटा नगरपालिकामा एउटा नेपाल युवा परिषद अथवा युवा परिषद भन्ने छ।
युवा परिषद भन्ने एउटा
अब त्यो युवा परिषद हेर्छु म, त्यहाँनिर प्रायः नाम लिस्ट धेरै छन् होइन, नाम नखुलाउँ, त्यसमा प्रायः जसो बाहिर सबै युवालाई समेट्नुपर्छ भन्ने छैन, त्यहाँ पार्टीगत भयो क्या।
नभनौँ,
अब एमालेकै मात्र हुनुहुन्छ प्रायः, सायद सबै एमालेको मात्र साथीहरू हुनुहुन्छ, त्यसमा सम्पूर्ण पार्टीलाई समेट्न पनि सकिन्छ, युवाले समेट्नु पर्यो नि त, युवाको प्रतिनिधित्व हुनु पर्यो।
युवालाई समेट्नु पर्छ, युवाको प्रतिनिधित्व हुनु पर्थ्यो।
अब आफ्नै पार्टीको मात्र प्रतिनिधित्व गरेर भएन, कोही काङ्ग्रेसका साथीहरू हुनुहुन्छ होला, कोही हाम्रो माओवादीभित्रकै साथीहरू हुनुहुन्छ होला, कोही एमालेको साथी हुनुहुन्छ, कोही राप्रपाको साथी हुनुहुन्छ, कोही समाजवादीको साथी हुनुहुन्छ। सम्पूर्ण युवालाई समेटौँ न, सम्पूर्ण युवालाई एकै ठाउँ समेट्दा त पार्टीगत भएन नि त, त्यो त युवाहरूको एउटा राम्रो सङ्गठन हुन्छ। अब नगरपालिकाले तपाईँको के गरेको छ भन्दाखेरि अहिले अब एउटा भातृ सङ्गठन जस्तै बनायो, यो नेपाल युवा परिषद भन्ने सदस्य बनाएको छ। अब त्यसमा नाम जानेका पहिचान भएका नामहरू छन्, तर हामी त्यसमा समावेश छैनौँ।
भनेको त्यसको कार्यक्रम पनि केही छ तपाईँहरूलाई जानकारी, केही ल्याएको छ त नगरपालिकाले?
अब अहिलेसम्म त्यो कार्यक्रमको जानकारीको अवस्था चाहिँ थाहा छैन दाजु, किनभने एउटा भातृ सङ्गठनको एउटा उपाध्यक्ष त्यस्तो पदमा भएको कारणले गर्दा थाहा हुनुपर्ने कुरा हो, हरेक कुरा थाहा हुन्छ। तर त्यो अहिलेसम्म कुनै पनि रोजगारमूलक कार्यक्रम त्यस्तो केही ल्याउँ भन्ने अहिलेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ देखेको छैन। अब पत्र पत्रिका पढिन्छ, अब अहिलेसम्म चाहिँ त्यो युवालाई समेट्ने खालको कार्यक्रम चाहिँ अहिलेसम्म चाहिँ आएको थाहा छैन दाजु, फ्याक्ट कुरा गर्नुपर्दा।
अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, तपाईँहरूको सङ्गठन वाईसिएल चाहिँ मेचीनगरमा अहिले के गर्दैछ भन्नु त?
हजुर, वाईसिएल हाम्रो पार्टी जुन हाम्रो मेचीनगरमा वाईसिएल हाम्रो सङ्गठन छ, हाम्रो पार्टी एकदम निरन्तर रूपमा लागिरहेछ। योभन्दा 3-4 महिना अगाडि तपाईँको गाउँ गाउँमा माओवादी भन्ने एउटा नाराको साथ हामीले त्यो गाउँ रूपान्तरण कार्यक्रम पनि ल्याएका थियौँ। त्यसमा सम्पूर्ण युवाहरूलाई समेट्दैछौँ हामी। होला हाम्रो एक दुई ठाउँमा हाम्रो कमी कमजोरी होला, हामी पनि त्यो ठाउँलाई चाहिँ हामी मजबुत बनाउन कोसिस गर्दैछौँ। विभिन्न कार्यक्रमहरू गरेर हुन्छ कि के गरेर हुन्छ, हामी सम्पूर्ण युवाहरूलाई समेट्न खोज्दैछौँ। हाम्रो वाईसिएल दृढपूर्वक अघि लागिरहेछ।
अब अन्त्यमा भन्दा पनि अन्त्यमा एउटा कुरा भनिदिनु, कतिवटा कुरा युवाहरूलाई आफूलाई पनि सार्वजनिक रूपमा भन्न मन लागेको हुन्छ होइन, तर कहिलेकाहीँ यस्ता खालका वार्तामा संवादमा हामीले ती कुरा भन्न हामी आफैले सोध्न पनि बिर्सिरहेका हुन्छौँ।
हजुर।
तपाईँलाई सार्वजनिक रूपमा आफूलाई बोल्न मन लागेको जुन कुराले एउटा सामाजिक सन्देश युवाहरूलाई सन्देश दिन सक्ने तपाईँलाई कुनै भन्न मन लागेको कुरा छ भने भनिदिन सक्नुहुन्छ।
धन्यवाद दाइ। विशेष गरी यस कार्यक्रममा मलाई आफ्नो अमूल्य समयको लागि दाइले टाइम निकाल्नु भयो र म यहाँ उपस्थित पनि भएँ र हाम्रा जति पनि यो मेचीनगरमा विभिन्न सङ्गठनहरू हुनुहुन्छ, पार्टीका सङ्गठनहरू हुनुहुन्छ, म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने स्वदेशमै बसेर केही गर्न सकिन्छ, पार्टीगत रूपले कसैलाई पनि नहेरौँ, सम्पूर्ण पार्टीलाई समेटेर एउटा राम्रो युवा, एउटा राम्रो सङ्गठन बनाऊँ, जसले गर्दा फेरि विदेशी बाध्यका सम्पूर्ण युवाहरूलाई स्वदेशमै बसेर चाहिँ राम्रो काम गर्ने एउटा अवसर मिलोस्। त्यसको लागि म यसै सन्देश मार्फत भन्न चाहन्छु, सम्पूर्ण पार्टीका अध्यक्ष उपाध्यक्षज्यूहरू, भातृ सङ्गठनका अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अझै पनि समय छ, सम्पूर्ण पार्टीगत नहेरौँ, सम्पूर्ण युवाहरूलाई समेटेर चाहिँ एउटा राम्रो सङ्गठन बनाइदिनुहोस्, जसले गर्दा चाहिँ युवा विदेशी बाध्य कहिले पनि नपरोस्।
राजनीति आफ्नै ठाउँमा होला, तर युवाका समस्या समाधान गर्न युवा एक हुनुपर्छ भन्ने नै कुरामा तपाईँले आफूले जोड दिनुभयो।
मेरो जोड हो।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दाजुलाई पनि धेरै धेरै